यहाँ टिबेटन अथवा मुस्ताङको परम्परा अनुसार बक्खु, धोचा, दोचा आदि लगायत फोटो भिडियो लिनु पाइन्छ। छिरै छिरै ल। यस्तो छ यहाँको। माहौल यस्तो छ यहाँको। ल यस्तो मुस्ताङको परम्परा अनुसार राखेर चाहिँ यहाँ के के छ हेर्छौँ है। ल हेर्नुहोस्। कागबेनी, तलको कागबेनी है, तलको कागबेनी। मान्छेहरू टन्नै आउनुभएको छ।
हामी चाहिँ कागबेनी घुमेर चाहिँ अब तल जोमसोम बजार नै आउनुपर्ने चाहिँ यो दुम्बा लेक जाने ठाउँ चाहिँ हामी त्यही दुम्बा लेक भएको तालमा चाहिँ हामी जाँदैछौँ अहिले। तपाईँलाई बाटोमा जाने कस्तो स्थिति छ बाटोको भनेर म तपाईँहरूलाई देखाइ नै राखिरहेको छु र हेरिरहनु भएको छ होला। बाटो चाहिँ हल्का अफरोड नै रहेछ। बाटो चाहिँ त्यस्तो अफरोड भए पनि खासै नराम्रो त भन्न मिल्दैन, राम्रै छ, राम्रोसँग गइरहेकै छ बाटोमा। यस्तै त हो नि, के गर्नु मिलाएर।
ताल।
बाटो अप्ठ्यारो गाह्रो भए पनि यो ठाउँमा यसरी ट्राभल गर्न पाउँदा चाहिँ एकदमै खुसी अनि हर्षित हुन्छ नि, एउटा मनमा क्या आनन्द फिल, नेचरको कारणले नै हो यस्तो भएको होइन। एकदमै घुम्न लायक ठाउँ चाहिँ छ है, एकदम मन जितेको छ यो ठाउँले चाहिँ।
हामी यो दुम्बा लेकमा आइसकेको छौँ, ताल यता छ। अनि दुम्बा लेक, दुम्बा लेक हो कि दुम्बा लेक भन्छ यसलाई। अनि म छु यहाँ। आहा, मजा आइरहेछ। भित्र जानुपर्छ, छिर्नुपर्छ है, के कस्तो हुन्छ। ल है, हामी लेकतिर जाँदै यहाँ चाहिँ होइन विभिन्न किसिमका के भन्छ जलपरीहरू भन्दाखेरि कोही सोही के के हो पाउँछ अरे होइन। साथी यता हुनुहुन्छ, जलपरी है, यहाँ जलपरीहरू पाउँछ अरे। अब हेर्नुपर्छ सर। रमाइलो भइरहेछ, हावा चाहिँ मिठो चल्दो रहेछ यहाँ। बाफरे बाफ।
छ क्या यो लेक चाहिँ। ल दामी छ, दामी छ। ल आहा आहा, ल यार, ल यार, चम्केका मान्छे, मान्छे चम्केर बिचको छ यहाँ होइन। आहा, रमाइलो छ। ल हेर्नुहोस् हावा चलेको, आमामा ऊ आहा Dumba lake 2830 meter हाइटमा छ यो दुम्बा लेक साथीहरू है। हावा चाहिँ डेन्जर चल्दो रहेछ यहाँ। गहिरो होला हौ नि पानी होइन है। आहा, यो चाहिँ देवीको मन्दिर, देवी के भन्छ अब है, पुजेको ढुङ्गा अरे यो होइन, राम्रो पहिलेदेखिको, त्यही भएर चाहिँ राम्रो भएको नि त सबै कुराहरू होइन, त्यही भएर राम्रो भएको सबै कुराहरू यहाँ छ।
दुम्बा लेक घुमिसकेपछि चाहिँ म यता छुट्टै बाटो निस्केर, सर्टकट बाटो निस्केर चाहिँ यता जोमसोम बजार निस्किन लागेको। यस्तो हावा चलेको कि हजुरको बबाल के यहाँ। डाँडाको, दुईटा डाँडाको बिचमा काली गण्डकी बगिरहनु भएको छ। त्यो काली गण्डकीको तिरैतिर म हिँडिरहेको छु, चिसो हावा खाँदै, फिल लिँदै। वाह, बहुत बहुत धेरै नै धेरै नै एकदम मेरो यो पहिलो क्षण हो यो होइन। एकदमै तपाईँको मन नै खाएको छ कि यो ठाउँले, बबालै रमाइलो भइरहेको छ।
अब मार्फा भिलेज छिर्न लागिरहेको छौँ गाइस। मार्फा भिलेज फाइनली पुग्यो होइन। सर मार्फा भिलेज यो ड्रेस सेस लाउने यही हो। मार्फा भिलेज। गल्ली गल्ली हिँड्दैछौँ। फर्किन्छु म। ल ल, फर्किने हो कि यसो आएको। ल है, हामी चाहिँ टिबेटियन ड्रेस लगाएर रेडी भइसकेको छौँ मार्फामा आएर। गाइज, म चाहिँ ड्रेस लगाएर फाइनली निस्किसकेको छु हाम्रो स्याउबारीमा स्याउ गोड्नको लागि। स्याउबारी यता छ होइन सर, र म यहाँ छु। स्याउ गोड्ने, अब स्याउको दाना टिप्ने हो सर। कस्तो देख्या? ल है गाइज, जोमसोमबाट झर्दै गर्दा बाटोमा बाटोको हालत हेर्नुहोस्, रोक्नु परेको छ। Look at the view. कडा छ फेरि भ्यू चाहिँ कडा छ। यहाँबाट यस्तो जाने बाटो छ।
नमस्ते एभ्रिवान सबैलाई। यदि यो भिडियो हेरिराख्नु भएको छ भने फर्स्ट अफ अल सब्सक्राइब गरिदिनु होला, आफ्टर then like share पनि गर्न नभुल्नु होला भन्दै 2081 सालको मुस्ताङ टुर धेरै नै रमाइलो भयो। हजुरहरू पनि यो ठाउँमा घुम्न आउन सक्नुहुनेछ। टाइम टेबल मिलाएर अवश्य पनि आउनुहोला। अहिलेको क्षणमा बाटोहरू बिस्तारै बिस्तार हुँदैछ, राम्रो हुँदैछ, केही टाइमपछि अझै नै राम्रो हुनेछ। त्यसैले अवश्य मनदेखि नै भन्दैछु, एकदमै राम्रो छ, घुम्न लायक ठाउँ हो, त्यसैले नछुटाउनु होला।